केएफसीको फुल फर्म आउँछ?
Kingdom
hello साथीहरू, welcome back again. This is on Saturday. So Saturday दिउँसोको समयमा छुट्टी, बुढाबुढी दुवैजनाको छुट्टी भइसकेपछि आज खानासाना पकाइएन, बिहानको ब्रेकफास्ट खाइयो एन्ड लन्च के खाने भनेर चाहिँ लन्चलाई पनि लन्चको सट्टा आज के खाने भन्दा केएफसी खाऊँ न त भन्ने खालको सरसल्लाह भयो। सो आज हामीले अनलाइनबाट केएफसी अर्डर गरियौँ र आइ पनि सकेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले बक्सबाट झिकेर प्लेटमा राखिसक्यौँ। And French fry with
KFC
and हामीले Pepsi, KFC with Pepsi पनि मगायौँ।
Cola.
एन्ड यसै गरी आजको हाम्रो स्याटरडे शनिबारको दिन केएफसी कार्यक्रम हुँदैछ है साथीहरू। तपाईँहरू पनि यदि केएफसी लभर हुनुहुन्छ भने अनलाइनबाट अथवा वहीँ गएर अन the table खान सक्नुहुन्छ, अथवा डेलिभरी गर्नु, अनलाइन डेलिभरको लागि अर्डर गर्नु सक्नुहुन्छ होइन, गएर अथवा टेक अवेको लागि पनि लिन सक्नुहुन्छ है। विभिन्न अप्सनहरू छ अनलाइनबाट लगायत आफू स्वयं गएर। सो केएफसी अति नै मनपर्छ मलाई होइन। ओ खाइदिउँ न त होइन, कस्तो छ त? मिठो छ है। केएफसी खानुपर्छ है साथीहरू, बेला बखत गर्मी गर्मी छ है बाहिर। म पहिला पहिला यति खान्थेँ, यो आजकल धेरै कम खान थालेँ है। यदि अनलाइनबाट मगाउनुहुन्छ भने चाहिँ उबर it's भन्ने छ होइन, उबरबाट मगाउन सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो चोइसको केएफसी कति पिस, कति सेट, जम्बो सेट होइन लगायत विविध तरिकाले मगाएर खान सक्नुहुन्छ। हामीले नि आज मगाएर खाँदैछौँ। यदि जापानमा अनलाइनबाट फुड डेलिभरी गरेर खान कन्फ्युजनमा हुनुहुन्छ भने do comment on below this video, I will instruct you how to do भनेर है साथीहरू। फ्रेन्च फ्राई पनि क्या मिठो छ है, बिस्तारै है बिस्तारै। यो आधा कुखुरै छ नेपालमा त, अब नेपालको लोकल कुखुराको केएफसी बनाउनु पऱ्यो भने कुन पार्टको बनाउने कि जम्मा एक पिस हुन्छ एउटा कुखुराको होइन, छाती।
कहाँबाट आउँछ है?
यो केएफसी यसको कहाँबाट सुरुवात भएको थाहा तिमीलाई?
यो थाहा।
केएफसीको फुल फर्म आउँछ?
किङडम होला के को?
होइन, केन्टकी फ्राइड चिकन भन्छ कि। यो अमेरिकाबाट सुरुवात भएको हो। अमेरिकाको एउटा केन्टकी भन्ने भ्यालीबाट यो सुरुवातमा स्ट्रिट फुड सुरुवात भएको रहेछ यो केएफसी चाहिँ। जस्तो विविध खानेकुराहरू पनि हुन्छ, अरू खाना पनि हुन्छ नि, स्ट्रिट फुड बेचिरहेको हुन्छ नि, त्यसरी स्टार्ट भएर अहिले फ्रेन्चाइजमा
यो त कति साह्रो।
स्वरूप चेन्ज भएर अहिले ब्रान्ड भएको छ। यो इन्टरनेसनल फ्रेन्चाइज भइसकेको छ अहिले केएफसी। एन्ड लगभग लगभग 150वटा देशमा चाहिँ केएफसीको फ्रेन्चाइज अभाइलेबल रहेछ होइन। नर्मली गाउँघरमा देखे देखे जस्तो, चिने चिने जस्तो कोही मान्छे बाटोमा भेट भयो भने हामी के गर्छौँ नर्मली? कहाँ घर, नाम के हो, कसको छोरा, कति वर्ष भयो, के गर्छौ, कता बस्छौ, उसको एउटा ब्याकग्राउन्ड खोज्ने गर्छौँ नि त होइन। त्यस्तै खानाहरूको पनि हामीले त्यसरी जस्तो यो कसरी चाहिँ इस्टाब्लिस हुन सफल भयो वर्ल्ड वाइड भन्ने कुराहरू चाहिँ अमेरिकाको एउटा केन्टकी भ्याली समथिङ के भन्छ त्यहाँबाट चाहिँ इस्टाब्लिस भएको रहेछ। अहिले विश्वको लगभग 150वटा देशमा यो फिजिसकेको रहेछ। Colonel Harland Sanders, who started selling fried chicken at a roadside restaurant in Corbin, Kentucky in the 1930 भनेको लगभग लगभग 1930बाट चाहिँ केएफसी सुरुवात भएको रहेछ यो होइन। नर्मल्ली यसले चाहिँ रोड साइडमा बेच्ने गर्थ्यो अरे कि सुरुवातको चरणमा। हुँदा हुँदा अहिले वर्ल्ड वाइड 150वटा देशमा सप्लाई भइसकेको छ कि यो फ्रेन्चाइज चाहिँ। Spicy recipe and the first KFC franchise open in 1952। यसको 1930बाट सुरुवात गरे पनि फ्रेन्चाइज ओपन चाहिँ 1952मा भएको रहेछ। The company quickly expanded, wow, bringing its signature chicken and to Canada and other countries. Oh, I see. त्यसैले हामीले पनि मान्छेको परिचय सोधे जस्तै यसको पनि परिचय खोज्न सकिन्छ हामीले इन्टरनेटको माध्यमबाट। हार्ल्यान्ड स्यान्डर भन्ने व्यक्तिले सुरुवात गरेको रहेछ कि यो केएफसी चाहिँ।
मान्छे यो खाना है।
अहिले आएर विश्वको 150वटा मुलुकमा गएर यो केएफसी खान पाइन्छ। केएफसीले चाहिँ इन्टरनेसनल्ली यो ब्रान्च त्यो एक्सपान्डेड गरेको चाहिँ 1960बाट रहेछ लगभग। 1890 जन्मेर छ यो स्यान्डर भन्ने मान्छे। उसले यो रेस्टुरेन्ट रन गर्नुभन्दा अगाडि चाहिँ विविध कामहरू, धेरै कामहरू, धेरै जबहरू गरेर अन्तिममा यो रेस्टुरेन्ट ओपन गराएर रन गराएर रहेछ। सो पहिला यो पेप्सीमा स्ट्र दिन्थ्यो कि, त्यो किन हटायो होला थाहा? त्यसले डस्टबिनको एक त फोहोरको मात्रा नै बढ्यो, जताभावी फालिने भइयो होइन, त्यो छुटेर कता कता बाटो यसले प्रदूषित गर्ने भयो, त्यो पुरा यसैमा सेटअप गरिदियो कि अहिले होइन।
यो हावा आएछ त्यसले सानो झल्छ क्या।
1930, 1952, 1964। ओ या खाऊ भयो।
अहिले भातसँग खानु त राख्नु। मुखै दुख्यो।
सो केएफसी खाँदा खाँदा चाहिँ मैले पनि भर्खरै थाहा पाएँ, केएफसीको फाउन्डर चाहिँ कोलोनेल स्यान्डर्स रहेछ भनेर।
हड्डी खै त्यहाँ।
उसको जन्म चाहिँ 1890मा भएको रहेछ। यसरी नै हामीले पनि कुनै पनि काम बिजनेस सानो सुरुवात गर्ने भने त्यसलाई पछि ब्रान्ड गर्ने भने है, वर्ल्ड वाइड इस्टाब्लिस गर्न सक्यो भने आमा त्यो जस्तो। यो फ्रेन्च फ्राई खाऊ।
अहिले पछि खान्छु, अहिले
किन हटाएको? मेरो भएको त त्यो।
अनि खानु न त।
खाँदैछु।
अघि चाहिँ खानु।
सो आजको दिन छुट्टीको दिन, बुढाबुढीको कहिलेकाहीँ मात्र संयोगले भेट हुने गर्छौँ हामी, छुट्टी एउटै है, नत्र अलग अलग हुन्छ। र आजको छुट्टीलाई स्पेसल बनाउने क्रममा खानाको सट्टा हामीले केएफसी रोज्यौँ। यस
कस्तो प्याज
लैजाऊ
साह्रो के यो।
लैजाऊ यो पनि।
यस्तो हुन्छ कि तेलमा खानु मन लाग्दैन यस्तो। यो अहिले त्यहीँ राख्नु नि।
Okay, bye bye, have a good Saturday to everyone. So video कस्तो लाग्छ do check and do like, comment. If you are new on this video, please do subscribe भन्दै alright, bye bye, see you again.